नेपालको सिमानाबाट 20वटा जस्तो ड्रोन उडेर भारत गएको थियो। भारतमा लगभग 30देखि 40 मिनटसम्म त्यहाँ बस्यो त्यो ड्रोनहरू, लगभग 20वटा ड्रोन। त्यो ड्रोनहरू फेरि फर्केर नेपालै आयो र त्यो ड्रोन छिरेको ठाउँमा पछि प्रधानमन्त्री पनि आफै गएर निरीक्षण गर्नुभएको थियो। त्यो आएको पनि देखिँदैन थियो, एउटा फ्ल्यास मात्रै देखिन्थ्यो, तर यसपालि चाहिँ लट लट गरेर आएको छ। तर त्यो प्रोजेक्टाइलहरू तल झरिरहेको स्पष्टसँग देखिन्छ। चेर्निगिभ भन्ने त्यो ठाउँमा चाहिँ अलिकति रेडिएसन भेट्यो भनेर भनिएको छ। बेलारुस, यो मिन्स्क भयो, बेलारुसको यो बोर्डरतिर सबै तैनाती बढाएका छन् उनीहरूले। बासमा फेरि आक्रमण गर्छ र यो आक्रमण चाहिँ सेल्फ डिफेन्स आक्रमण हो। यो चाहिँ हामीले आक्रमण गरे पनि यो चाहिँ सिज फायरको अन्त्य होइन। क्रुड ओइल बास्केट भनेर भनिन्छ। त्यो इन्डियन क्रुड ओइल बास्केटको जुन चाहिँ स्ट्रक्चर छ, त्यो स्ट्रक्चर भने उसले संसारको विभिन्न ठाउँहरूबाट तेल आयात गरेर ल्याउँछ र त्यसको यो एभरेज प्राइस एउटा निकाल्छ। छिमेकीको घरमा आगो लागिराख्दा आफ्नो घरमा पनि आगो सर्ने डर हुन्छ। अहिले लगभग हाम्रो अवस्था त्यस्तै होला कि भन्ने मलाई अलिकति डर छ। हुन त अब हाम्रो छिमेकी देशमा समय समयमा हिंसात्मक जातीय मुठभेडहरू त भइरहेको हुन्थ्यो, अहिले पनि हुन थालेको छ। महाराष्ट्रमा हिजो देखिन गयो यो किसिमको अवस्था। कहिलेकाहीँ कस्तो हुन्छ भने परिस्थिति र माहौल यस्तो बन्दै गइरहेको बेलामा यो खालको हिंसात्मक गतिविधि हुँदा त्यसले अर्कै खालको मोड लिएला कि भन्ने अलिकति डर हुन्छ। लगभग मेरो चिन्ता पनि त्यही हो। यो परिस्थितिलाई अझै हामीले अलिकति संवेदनशील भएर विचार गर्नुपर्ने हुन्छ। आफ्नो भावनालाई छेउमा राखेर एकदमै प्र्याक्टिकली यो अवस्थालाई बुझ्नुपर्ने हुन्छ। यो भावनामा बगियो भने फेरि यो जुन चाहिँ अवस्था हो त्यसलाई फेरि हामीले नजरअन्दाज गर्न सक्छौँ। त्यही भएको हुनाले यो अवस्था अलिकति चिन्ताजनक छ जस्तो लाग्छ मलाई। त्यहाँ फेरि मन्त्रीहरूको राजीनामा माग्ने एउटा लहर पनि चलिरहेको छ। अहिले फेरि अर्थमन्त्रीको राजीनामाको कुरा सुरु भयो। केही समय अगाडि यो जाँचको प्रकरणले गर्दाखेरि शिक्षा मन्त्रीको राजीनामाको कुरा आइरहेको छ। अब यो क्रम जारी रह्यो भने एउटा यो स्ट्राटेजीमा चलिरहेको जुन चाहिँ अवस्था छ त्यो अवस्था अझै सक्सेसफुल हुँदै जान्छ उनीहरूको। हामीले अर्को एउटा कुरा पनि के याद गर्नुपर्ने हुन्छ भने केही समय अगाडि गत वर्ष मे महिनातिर नेपालको सिमानाबाट 20वटा जस्तो ड्रोन उडेर भारत गएको थियो। भारतमा लगभग 30देखि 40 मिनटसम्म त्यहाँ बस्यो त्यो ड्रोनहरू, लगभग 20वटा ड्रोन। त्यो ड्रोनहरू फेरि फर्केर नेपालै आयो र त्यो ड्रोन छिरेको ठाउँमा पछि प्रधानमन्त्री पनि आफै गएर निरीक्षण गर्नुभएको थियो। यो कुराहरू चाहिँ हामीले बिर्सिनु हुन्न कि पहिला पनि यस्तो भएको थियो। अब के को लागि भएको थाहा छैन अहिलेसम्म, तर विगतमा भएको घटनाक्रमहरूलाई हामीले केलाएर हेर्ने हो भने केही गरी नेपालको सिमानाबाट यो खालको गतिविधि भयो भने उताबाट कस्तो खालको रियाक्सन आउँछ होला भनेर हामीले विचार गर्नुपर्ने हुन्छ। त्यही भएको हुनाले अहिलेको हाम्रो छिमेकमा सल्किन थालेको यो आगो त्यसले हाम्रो घर पनि नछोस् भन्ने कामना गरौँ। अब बाँकी कुरा गरौँ युक्रेन र रसियाको। यहाँ पनि अलिकति अवस्था अलि संवेदनशील बन्दै गएको छ। केही समय अगाडि जब युक्रेनले मस्कोमा आक्रमण गरे ड्रोनहरूबाट, त्यसको प्रतिकारमा फेरि रसियाले ठुलो आक्रमण गर्यो र केही दिन अगाडि युक्रेनियनहरूले स्टारोबिल्स्क भन्ने ठाउँमा एउटा कलेजको डोर्मेटरीमा उनीहरूले आक्रमण गर्दा 14देखि 18 वर्षको 21 जनाको केटाकेटीहरूको मृत्यु भयो त्यहाँ। र त्यसको प्रतिकार रसियाले निकै कडासँग गर्यो। त्यो प्रतिकार अहिलेसम्मको रसियाले गरेको आक्रमणमा सबैभन्दा ठुलो थियो। त्यो प्रहारमा उनीहरूले भन्न त दुईवटा ओरेस्निक हतियारहरू प्रहार गरे भनेर भन्छ, तर एउटाको मात्रै यो भिडियो फुटेजहरू आइरहेको छ र त्यो फुटेज हेर्दाखेरि पहिला गरेको ओरेस्निक आक्रमण र यसमा अलिकति फरक देखिन्छ, किनभने पहिला त त्यो जुन चाहिँ प्रोजेक्टाइल छ त्यो आएको पनि देखिँदैन थियो, एउटा फ्ल्यास मात्रै देखिन्थ्यो, तर यसपालि चाहिँ लट लट गरेर आएको छ। तर त्यो प्रोजेक्टाइलहरू तल झरिरहेको स्पष्टसँग देखिन्छ। अब यो कतिले भन्छन् कि उनीहरूको यो ओरेस्निकभित्र पनि दुई तिनवटा भिन्नै खालको भर्जनहरू छ। ओरेस्निक चाहिँ ओरेस्निकै हो, तर डिफ्रेन्ट भर्जनहरू छ भनेर भन्छन् उनीहरूले। त्यो मध्ये एउटा हुनसक्छ यो। र त्यस पश्चात अझै उनीहरूले यो आक्रमणै यो सस्टेन्ड भनेर भने, सस्टेन्ड आक्रमणमा जानेछौँ भन्दै गर्दा अहिले उनीहरूले विदेशी डिप्लोमेटहरूलाई किभ छोड्नलाई भनेका छन्। केही देशहरूले चाहिँ के भनेका छन् भने हामी चाहिँ त्यहाँबाट निस्किनेवाला छैनौँ भनेर भनिरहेका छन्। अब यही समयमा फेरि कस्तो पनि अवस्था आइपुगेको छ भने बेलारुस नजिकको एउटा सहर छ यो चेर्निगिभ भन्ने, त्यो ठाउँमा चाहिँ अलिकति रेडिएसन भेट्यो भनेर भनिएको छ। युक्रेनियनहरूले भन्दाखेरि चाहिँ के भनेका छन् भने त्यो चाहिँ रसियनले हानेको प्रोजेक्टाइलमा चाहिँ डिप्लिटेड युरेनियमहरू हुन्छ, त्यसको हुनसक्छ यो, तर यसपालि चाहिँ अलि बढी छ भनेर भनेका छन्। अब यसको पुष्टि चाहिँ भइसकेको छैन रसियन तर्फबाट, तर मलाई जहाँसम्म लाग्छ यो अब जताबाट पनि भएको हुनसक्छ यो। तर चिन्ताजनक कुरा चाहिँ के भयो भने यो रेडिएसनको कुराहरू आउने साथ यसले यो आणविक तत्त्वहरू युज गर्न सुरु गरेको हो कि भन्ने मलाई लाग्यो। अब दोष युक्रेनियनले रसियनलाई देखाउला, रसियनले युक्रेनियनलाई देखाउला, अब जसले गरेको भए तापनि कुरा चाहिँ के हो भने यो खालको रेडिएसनहरू देखिन थाल्यो रणभूमिमा भन्ने कुरा चाहिँ चिन्ताजनक हो जस्तो लाग्यो मलाई। र त्यहाँ फेरि यो ओइल रिफाइनरीहरूमा पनि अट्याकहरू भइरहेको छ रसियामा, युक्रेनियनहरूले अट्याक गरिरहेका छन् र त्यहाँ नेटोको एउटा सर्वेलेन्स ड्रोनलाई रसियाले फेरि इन्टरसेप्ट गरेको छ। र यो खार्किभ भन्ने ठाउँ, खार्किभको चाहिँ म म्यापमा हेरौँ, यो युक्रेन भयो, रसिया भयो, यहाँ मस्को माथि। अघि मैले भनेको यो रेडिएसन देखिएको ठाउँ भने यो हो। यहाँ हेर्नुभयो भने according to the service, depleted uranium elements were found in the warhead of the R-60 missile भनेर भनेको छ। यो चिज चाहिँ अलिकति चिन्ताजनक हो। यता खार्किभतिर पनि यहाँ युक्रेनियनहरूले काउन्टर स्ट्राइक गर्दैछन्, काउन्टर अट्याकहरू गर्दैछन् उनीहरूले। तर यता जापोरोजियातिर हेऱ्यो भने हामीले तल खेरसन यहाँ भयो, माथि आउने बेलामा हामी यहाँ जापोरोजिया देख्छौँ। यतातिर रसियनहरू बिस्तारै अगाडि सर्दै छ यिनीहरू। अब यहाँ ओरेखिभ भन्ने ठाउँहरू लिँदै जान्छ जस्तो लाग्छ। अब यहाँनिर यो सहरहरूको सबै बाहिर, सानसानो ठाउँहरूको सबै बाहिर पुगेका छन् उनीहरू। उनीहरूको एडभान्समेन्ट बिस्तारै बिस्तारै यो अन्त्यमा गएर यो समरसम्ममा जापोरोजिया लिने उनीहरूको एउटा गोल हुनसक्छ। र यो उनीहरूले चाहिँ यो बेलारुस, यो मिन्स्क भयो, बेलारुसको यो बोर्डरतिर सबै तैनाती बढाएका छन् उनीहरूले। युक्रेनियनहरूले यताबाट अट्याक हुनसक्छ भनेर युक्रेनियनहरूले घरिघरि भनिरहेको छ। यो अवस्थामा छ युक्रेनको लडाइँ। यो यता पनि रोकिन सक्ने अवस्था देखिरहेको छुइनँ। अलि यो शान्त पनि हुनेवाला छ जस्तो देख्दिनँ यसमा। यसै गरी पश्चिम एसियाको अवस्था हेर्ने हो भने पनि लगभग अलि अप्ठ्यारो नै छ। यहाँ अलि इन्ट्रेस्टिङ घटनाहरू भएका छन्, जस्तै 22 तारिक रोइटरको एउटा न्युज आयो कि ट्रम्प आफ्नो छोराको बिहामा पनि गएनन्, व्हाइट हाउसको एकदम जरुरी मिटिङमा ऊ बसे भनेर भनेका थिए। उनले ट्रम्पले पनि आफ्नो ट्रुथ सोसियलमा यसबारे लेखेका थिए। तर 23 तारिक आउँदाखेरि उसले के भन्यो भने मध्यपूर्वी कूटनीतिलाई नयाँ स्वरूप दिन ट्रम्पले Saudi Arabia, UAE, Qatar, Pakistan, Turkey, Egypt, Jordan, बाहरैनलाई telephone गरेका थिए भन्ने कुरा निस्केको थियो। र 24 तारिक आउँदाखेरि चाहिँ उसले जुन चाहिँ वार्ता अगाडि बढिरहेको छ त्यो चाहिँ एकदम सकारात्मक भयो भनेर भनिरहेका थिए। तर त्यो नेगोसिएसनमा चाहिँ पछि आएर उसले 25 तारिक के भने त्यो नेगोसिएसनमा चाहिँ एउटा अनिवार्य शर्त भनौँ अथवा अनुरोध भनौँ चाहिँ उसले के राखेको छ भने त्यहाँ मुस्लिम देशहरूले चाहिँ यो अब्राहम्स अकर्ड जुन चाहिँ 2020मा भएको थियो, त्यो अब्राहम्स अकर्डमा चाहिँ अनिवार्य हस्ताक्षर गरी इजरायलसँग चाहिँ कूटनैतिक सम्बन्ध विस्तार गर्नुपर्नेछ भनेर उसले एउटा भन्दाखेरि चाहिँ एउटा अनुरोध भनिन्छ, तर त्यो अनुरोध भन्दा पनि बढी एउटा डेट गरेको छ। अब उसको अनुरोधलाई कसले नकार्ने भन्ने कुरा भएकोले यो अनुरोध भनेर भन्न अलि अप्ठ्यारो हुन्छ जस्तो लाग्यो मलाई। र यो अब्राहम्स अकर्डमा चाहिँ सबैभन्दा पहिला चाहिँ साउदी अरेबिया र कतारले हस्ताक्षर गर्नुपर्छ, गर्छन् उनीहरूले, र पछि बिस्तारै बिस्तारै इरानले पनि यसमा हस्ताक्षर गर्छ भनेर भनेका थिए। र उसले आफैले आफैले भन्छ कि यो भयो भने गजबको चिज हुन्छ भनेर भनेका थिए। तर यो भनिरहँदा लगभग उनीहरूले बन्दर अब्बासमा केही आक्रमण गर्छ र यो आक्रमण चाहिँ सेल्फ डिफेन्स आक्रमण हो। यो चाहिँ हामीले आक्रमण गरे पनि यो चाहिँ सिज फायरको अन्त्य होइन, तर यो चाहिँ प्रतिरक्षात्मक आक्रमण हो भनेर भनेका थिए र उनीहरूले बन्दर अब्बासमा आक्रमण गरे। अहिलेको अवस्थामा इरानले पनि आक्रमण गरेका छन् कुवेतमा भएको युएस एयरबेसमा। यसलाई हेर्दा के देखिन्छ भने ट्रम्पले सोचे जस्तो गरेर यतापट्टि पनि यो पश्चिम एसियाको तनाव यति छिटो सामसुम हुनेवाला छैन। मैले आफ्नो भिडियोमा भनेको छु कि यदि उसलाई गर्नु नै छैन यो भने किन सामसुम गर्छ भन्ने कुरा भयो। यो अब त्यतातिर पनि सामसुम होला जस्तो देखिँदैन। यो सबै अवस्था हेरिराख्दा अब यो सबैको म विश्लेषण चाहिँ आउने सोमबार फेरि गरिहाल्छु। यो सबै चिजलाई हेर्दा फेरि यो हामीहरूको इकोनोमीलाई पनि अलिकति हेर्नुपर्छ जस्तो लागेर मैले हाम्रो यो महँगाई के हुनसक्छ भनेर मैले अलिकति यसो खोतलेर हेरेँ। अब यसमा चाहिँ के देखिन्छ भने म यहाँहरूलाई एउटा ग्राफ देखाउने छु। हेर्नुभयो भने जब यो कन्फ्लिक्ट सुरु भएको थियो फेब्रुअरी 28 तारिक, फेब्रुअरी 28 तारिकपछि यो मार्च 1 तारिकमा आउँदा हामीहरूको डलरको रेट 143 रुपियाँ 91 पैसा, अहिलेको हिसाब हेर्दा 153 रुपियाँ 54 पैसा छ। अब यो लगभग 10 रुपियाँले युएस डलरसँगको अन्तर भइसक्यो त्यति बेला र अहिले। अब यो किन जान्न जरुरी छ भने यो महँगाईलाई हेर्दा हामीले डलरले किन्ने चिज पनि महँगो भयो र डलर आफै पनि महँगो हुँदैछ। यो चाहिँ विशेष परिस्थितिले गर्दाखेरि के हुने भयो भने सामान आफै यतिकै त महँगो र त्यो सामान किन्नलाई चाहिने पैसा पनि महँगो हुन गयो भनेपछि हामीहरूको यो मैले जहिले पनि भन्थेँ हाम्रो करेन्सी डिभ्याल्यु हुने अवस्था आउन सक्छ भनेर भन्थेँ। अब यो लगभग यो डिभ्यालुएसनको प्रोसेसमा गइरहेको हो कि भन्ने मलाई लागिरहेछ। र फेरि यो चिज हामीहरूको छिमेकको करेन्सीसँग जोडिएको छ। यदि छिमेकको करेन्सीलाई अझै विक बनाएर लिएर गयो भने हामीहरूको लागि यो अझै प्रति उत्पादक हुनेछ यो अवस्था। अब यसै गरी म यहाँहरूलाई फेरि अर्को एउटा ग्राफ देखाउन चाहन्छु। यहाँहरूले हेर्नुभयो भने यो कन्फ्लिक्ट सुरु हुँदाखेरि हामीहरूको डिजलको रेट र पेट्रोलको रेट, रातो चाहिँ पेट्रोलको रेट भयो, पहेँलो चाहिँ डिजलको रेट भयो। यो जब यो क्रस गरेको छ पेट्रोल भन्दा महँगो डिजल, जहाँसम्म लाग्छ यो हुन त विदेशमा त लगभग यस्तै हुने हो, तर नेपालको बजारको इतिहासमा नै पहिलो पटक हुँदैछ पेट्रोल भन्दा महँगो डिजल। अब यसलाई हेर्दा अघिको ग्राफ हेर्दा के देखिन्छ भने डलर पनि महँगो भयो र डलरले किन्ने जुन चाहिँ वस्तुहरू छन् त्यो पनि महँगो हुँदै गएको छ। यो स्वाभाविक रूपले यसले गर्दाखेरि चाहिँ हामीहरूको अर्थतन्त्रमा केही न केही एउटा इम्प्याक्ट आउँछ यसमा। हाम्रो तेलको मूल्य लगभग भारतीय तेल बजारसँग जोडिएको छ र त्यसलाई चाहिँ इन्डियन क्रुड ओइल बास्केट भनेर भनिन्छ। त्यो इन्डियन क्रुड ओइल बास्केटको जुन चाहिँ स्ट्रक्चर छ त्यो स्ट्रक्चर भने उसले संसारको विभिन्न ठाउँहरूबाट तेल आयात गरेर ल्याउँछ र त्यसको यो एभरेज प्राइस एउटा निकाल्छ। अब अहिलेसम्म हेर्दा के देखिन्छ भने उसले 35 देखि 40% उसको तेल रसियाबाट आइरहेछ र जुन चाहिँ अहिले जिसिसीको कन्फ्लिक्ट भएको ठाउँ छ त्यो ठाउँ जस्तै इराकबाट 15 देखि 20% आउँथ्यो पहिला, साउदीबाट 10 देखि 15% आउँथ्यो, युएईबाट 8 देखि 10% आउँथ्यो र युएसबाट 5 देखि 7% आउँथ्यो। अरू ठाउँहरू भनेर नाइजेरिया, कुवेत, ब्राजिल, अङ्गोलाबाट चाहिँ अलिअलि तेलहरू चाहिँ त्यहाँबाट आउने गर्दथ्यो। यहाँलाई म इन्डियन बास्केटको जुन चाहिँ ओइलको प्राइस थियो कन्फ्लिक्ट अगाडि र अहिलेसम्मको फरक अलिकति यो ग्राफबाट देखाउन चाहन्छु। अब यहाँहरूले हेर्नुभयो भने लगभग फेब्रुअरी 26मा 70.86 थियो इन्डियन बास्केटको रेट। अब यो हुँदा हुँदा सबैभन्दा पिक गएको 157.04सम्म पुगेको छ र अहिलेको अवस्थामा आउँदा 102.05मा छ मे 27सम्ममा यो इन्डियन बास्केट। अब यो मैले यसलाई चाहिँ कसरी हेर्दैछु भने, जस्तै हामीहरूको यो 70.86 हुँदा हामीहरूको लगभग यहाँ पेट्रोलको रेट थियो 157 भयो। अब यो रेट यसरी बढेर आउँदा 102 पुग्दाखेरि हामीहरूको एक्चुअल रेट कति हुनुपर्ने हो त? हो, हामीहरूको लागि सब्सिडीहरू त दियो, जस्तै ट्याक्सहरू घटाएको छ र बुढी गण्डकीको प्रोजेक्टलाई लिइरहेको पैसाहरू कटौती गरेको छ। यो सबै चिजलाई हेर्दाखेरि अहिलेको जुन निर्धारण गरेको तेलको मूल्य छ, पुरानै रेटमा बसिराख्दा चाहिँ कति हुन्थ्यो भनेर मलाई अलि हेर्न मन लाग्यो। अनि एआईको उच्चतम प्रयोग गर्दै हेर्दै जाने क्रममा हिसाब गर्न लगाएँ एआईलाई। यहाँसँग म यो सेयर गर्न चाहन्छु। यसमा के देखिन्छ भने इन्डियन बास्केटको रेट 70बाट 102 पुग्यो। यो युएस डलर 143देखि 155को राखेँ मैले रेट। अब यसलाई फर्मुलामा राखेर हेर्दाखेरि पुरानो रेट र यो अहिलेको बास्केटको प्राइस बढेको र डलरको प्राइस बढेको राखेर हेर्दाखेरि चाहिँ अहिले हामीहरूको पेट्रोलको रेट लगभग 246 रुपियाँ 41 पैसा जति हुन आउने रहेछ। अब हो, यसमा चाहिँ लगभग हामीहरूले यो 50% कस्टम ट्याक्स, यो कस्टमहरू घटाएको र बुढी गण्डकीको जुन चाहिँ लिइरहेको पैसा थियो, बुढी गण्डकी प्रोजेक्टको लागि लिइरहेको पैसा, त्यसलाई घटाउँदा सालाखाला अहिलेको जति छ त्यतिमै आइपुग्ने भयो रेट। लगभग यो भनेको लगभग 38% जस्तो हामीहरूको तेलमा मात्रै भाउ बढ्यो। तर जुन चाहिँ अरू सामानहरू छ हामीहरूले आयात गर्ने, किनकि हामीहरूको डिपार्टमेन्ट स्टोरमा धेरै यो डलरबाट आयात गर्ने सामान अलिक कम भए पनि धेरैजसो अहिले आयात आइएनआरमै हुन्छ होला। तर डलरबाट खरिद गर्ने जुन सामानहरू छन् त्यो सामानहरू चाहिँ अझ महँगो पर्दै जाने देखिरहेको छु। अब यो पश्चिम एसियाको कन्फ्लिक्ट तत्कालै बन्द हुनेवाला छैन, उसले बन्द गर्ने नै छैन र यो अवस्थामा हामीहरूको महँगाइ अब कति बढ्ने हो? यदि बुधबार मैले बनाएको भिडियोमा जसरी उता इन्जिनियर्ड इकोनोमिक क्ल्यास लिएर आइरहेको छ भने त्यसले चाहिँ प्रत्यक्ष असर चाहिँ नेपाललाई पनि पर्ने जस्तो देखिरहेको छु अहिले मैले। यति भन्दै यो हप्ताको केही प्रमुख समाचारहरू यहीँ टुङ्ग्याउन चाहन्छु। आगामी सोमबार फेरि एनालिसिस भिडियो लिएर आउने नै छु। त्यति बेलाको लागिसम्म मलाई बिदा दिनुहोस्। नमस्ते।